हेलो फ्रेन्ड्स, नमस्ते। हिजो प्रदेश लोकसेवा आयोग सुदुरपश्चिम प्रदेशले वन रक्षकको पहिलो दिनको परीक्षा सम्पन्न गरेको छ। आजको यो भिडियोमा ती प्रश्नहरू के कस्ता थिए र उत्तर के हुनुपर्थ्यो सोको बारेमा हामी छलफल गर्नेछौँ। यी प्रश्नहरू आगामी दिनका परीक्षाहरू लगायत अन्य प्रदेशको वन रक्षकमा पनि महत्त्वपूर्ण हुन सक्छन्। मैले अध्ययन गर्दाखेरि सङ्कलन गरेका उत्तरहरूमा केही दुविधा भएमा कमेन्ट गर्नुहोला, साथीहरू सच्याउने प्रयास गर्नेछौँ। ओके फ्रेन्ड्स, च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गर्नुहोला। यहाँ माथि लेखेको छ प्रदेश निजामती सेवा अन्तर्गत नेपाल वन सेवा जनरल फरेस्ट्री समूह तहविहीन अन्तर्गतको वन रक्षकको लिखित परीक्षा। तपाईँले जम्मा 80वटा प्रश्नहरू सोधिएका थिए। एउटा तपाईँको सही उत्तरको लागि 0.5 मार्क्स पाउनुहुनेछ र यसमा तपाईँको मैले चाहिँ की डी यहाँ लिइरहेको छु। तपाईँले आन्सर कीमा चाहिँ तपाईँले की चाहिँ उल्लेख गर्नुपर्ने हुन्छ। यहाँ तपाईँलाई भनेकै हुन्छ उत्तर पुस्तिकामा प्रश्नपत्रको की अनिवार्य उल्लेख गर्नुपर्ने छ भनेको छ। यदि तपाईँले की छुटाउनु भयो भने तपाईँको उत्तर पुस्तिका चेक हुने छैन, रद्द गरिनेछ भनेर पनि तपाईँले यहाँ भनेकै छ। यी कुराहरू तपाईँ सबैलाई थाहा नै छ। ओके, अब ढिला नगरिकन सबभन्दा पहिला सुरु गर्नेछौँ हामी यहाँ प्रश्नहरू। नम्बर 1 मा रहेको थियो तलका मध्ये कुन वन्यजन्तु घिस्रिने संरक्षित प्रजातिमा पर्दैन भनेको छ। अप्सनहरूमा हेर्नुहोस् त तपाईँ, अजिङ्गर छ, घडियाल गोही छ, सुनघोर छ। यी तिनटै के हुन् त संरक्षित हुन् र नाग भनेको चाहिँ के हो त संरक्षित जातिमा पर्दैन। यो नाग भन्नाले हामीलाई सर्पलाई भन्न खोजेको हो। अर्को 2 नम्बरमा छ सुगलाफाटा राष्ट्रिय निकुञ्जमा अन्तर्राष्ट्रिय महत्त्वको कुन वन्यजन्तु संरक्षित छ भनेको छ। 423 प्रजातिका चराहरू छ। अप्सन ख नम्बरमा मैले राम्रोसँग लिन सकिनँ, केही खराई भन्ने थियो, कमेन्ट गर्नुहोला के हो यो पुरा अप्सन। गमा छ पहिला आँखा हुने भ्याकुर भन्छ, माथिका सबै भन्छ। आन्सर पनि यसको अप्सन ख नै हुन्छ है। अप्सन खमा के थियो पुरा तपाईँ कमेन्ट गर्नुहोला। अर्कोमा छ 3 नम्बरमा 5 औँले तलका मध्ये कुन परिवारभित्र पर्दैन भन्छ। 5 औँले दिएकाहरूमध्ये कुनै पनि भित्र पर्दैन, यो कुनै भित्र पनि पर्दैन साथीहरू। अप्सन घ यसको राइट आन्सर हुन्छ। अर्को छ 4 नम्बरमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनले चाहिँ संरक्षण गर्छ त तल दिएका मध्ये केलाई संरक्षण गर्छ भन्न खोजिएको छ। अप्सनहरू दिएका छन्। यसको आन्सर हुन्छ हाम्रो लोप हुन लागेको अवस्थामा भएका प्रजातिहरूलाई चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षणले चाहिँ संरक्षण गर्छ। यो एकदमै व्यावहारिक पनि छ नि त, यदि रट्टा मार्नुपर्ने खालकै छैन। त्यस्तै 5औँ नम्बरमा हेर्नुहोस्, तल दिएका मध्ये कुन प्रजाति चाहिँ हिमाली क्षेत्रमा पाइँदैन भन्छ। गुराँस हिमालयमा पाइन्छ, ठिक छ। देवदार भयो, देवदार पनि पाइन्छ। भोजपत्र पनि पहाडमै हिमालमै पाइने कुरा हो, तर साल तपाईँको तराईमा मात्रै पाइन्छ। यो हिमालमा र पहाडी एरियामा धेरै कम पाइन्छ, पाइँदैन, हिमालमा त पाइँदैन पनि। त्यसको आन्सर अप्सन ख हुन्छ साल। अर्कोमा छ 6 नम्बरमा घाइते रूपमा फेला परेको अभियुक्तलाई के गर्ने त भन्छ। एकदमै सरल प्रश्न छन्। के गर्ने त? घाइते रूपमा कुनै व्यक्ति फेला परेको छ, अभियुक्त भनेको चाहिँ अपराधीलाई जनाउँछ यहाँ। अब त्यसलाई के गर्ने त फेला पार्यो भनेपछि हिरासतमा राख्ने त? अह, नराख्ने। सबभन्दा पहिला के गर्ने त्यसलाई तत्काल प्राथमिक उपचार गरेर अस्पताल लैजाने। अप्सन ख यसको राइट आन्सर हुन्छ। अर्कोमा छ बिउको लागि माउ रुख छान्दाखेरि मुख्य रूपमा कस्तो रुख उपयुक्त हुन्छ भनेको छ। साथीहरू एकदमै मलाई पनि कन्फ्युज लाग्यो, मैले आन्सर खोज्दा पनि खासै एक्ज्याक्ट आन्सर भेटाउन सकेको छैन यसमा पनि। हेर्नुहोस् है, बिउको लागि माउ रुख छान्दाखेरि मुख्य रूपले कस्तो रुख उपयुक्त हुन्छ भन्छ। अप्सनहरू एकदमै मिल्दाजुल्दा छन्। सबभन्दा अग्लो छान्ने कि, धेरै हाँगा भएको छान्ने कि, सग्लो र घना ठुलो भएको छान्ने कि, सबभन्दा धेरै मोटो छान्ने कि है। साथै तपाईँलाई के लाग्छ यसको आन्सर के हुनुपर्छ लाग्छ कमेन्ट गर्नुहोला। मलाई चाहिँ यो अप्सन ख यसको राइट आन्सर हुन्छ, सग्लो र घना ठुलो भएको माउ रुख चाहिँ हामीले छान्नुपर्छ है। ल अब आठौँमा हेरौँ, लगत्तै माउ रुख भनेको के हो, कस्तो रुखलाई माउ रुख भन्ने भनेर सोधेको छ। अब हेर्नुहोस् है, माउ रुख भनेको के हो त? अप्सनहरू दिएका छन्, सबैभन्दा ठुलो रुख, सबै हाँगामा धेरै बिउ फलेको रुख, सबै राम्रा गुणहरू भएको रुख, रोग व्याधि मुक्त बिउ उत्पादन गर्ने रुख भन्छ। अब यसमा अप्सनहरूलाई हेर्ने हो भने राम्रो अप्सन भनेको यसको सही हुने अप्सन भनेको सबै राम्रा गुणहरू भएको रुखलाई हामीले छान्नुपर्छ माउ रुखको लागि, र माउ रुख भनेको पनि त्यही हो, यो बुझ्नुहोला। त्यस्तै अगाडि हेरौँ, 9 नम्बरमा छ तलका मध्ये कुनको बिउ अङ्कुरण क्षमता ज्यादै थोरै समयको हुन्छ त? यो मैले तपाईँको लागि छोडेको छु, एकदमै सरल प्रश्न छ, व्यावहारिक पनि छ। कसको चाहिँ यो बिउ अङ्कुरण क्षमता ज्यादै थोरै हुन्छ त? कमेन्ट गर्नुहोला है साथीहरू, कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला, कस्तो गर्नुभयो कमेन्ट गर्नुहोला। अप्सन त्यस्तै क्वेसन नम्बर 10 मा तल दिएको मध्ये कुन छिटो बढ्ने रुख प्रजाति हो त? अप्सनहरू रहेका छन् भोजपत्र, साल, मसला, खर्सु भन्छ। अप्सन ग राइट आन्सर हुन जान्छ।
11मा हेर्नुहोस् त, वन नर्सरीमा बेडको साइज कति हुनुपर्छ? यहाँ अप्सनहरू दिएका छन्। राइट आन्सर 10 मिटर इन्टु 1 मिटरको हुनुपर्छ। अर्कोमा छ उपभोक्ता समितिमा पदाधिकारीले के गरेमा चाहिँ कसुर मानिन्छ भन्छ। एकदमै सरल प्रश्न छ यो पनि साथीहरू। उपभोक्ता समितिमा पदाधिकारीले के गरेमा कसुर गरेको मानिन्छ त? रकम हिनामिना गर्यो भने त्यो पनि कसुर हो। विधान विपरीत कुनै काम गरेमा, विधान भनेको उपभोक्ता समितिले जुन विधान तयार गरेको छ त्यो विधान विपरीत कुनै काम गरेमा पनि त्यो कसुर हो। कार्य योजना विपरीत कुनै कार्य गरेमा त्यो पनि कसुर हो। तसर्थ माथिका सबै चाहिँ यसको राइट आन्सर हुनुहुन्छ। 13 नम्बरमा राष्ट्रिय निकुञ्जभित्र तलका मध्ये के काम गर्नु हुँदैन भन्छ। यो पनि सरल प्रश्न रहेको छ। वन्यजन्तुको शिकार गर्न पनि पाइँदैन राष्ट्रिय निकुञ्जभित्र। घरपालुवा जीवजन्तुलाई पानी खुवाउन पनि हुन्न है। हात हतियार विष साथमा लैजान पनि पाइँदैन। माथिका सबै कार्य गर्न पाइँदैन। संरक्षित क्षेत्र बाहिर नरभक्षी वन्यजन्तु मार्न आदेश दिने पदाधिकारी को हो त? प्रमुख जिल्ला अधिकारी हो। अर्कोमा छ वन पेशी पुर्जी कुन अवधिका लागि दिइन्छ त? अप्सनहरू हेर्नुहोस् है, एकदमै कन्फ्युजन क्वेसन यो पनि। वैशाख जेठमा हो कि असार साउनमा हो कि श्रावण भाद्रमा हो कि? अप्सन घ कार्तिक 1 देखि जेठ 15 सम्म। यसको आन्सर पनि अप्सन घ नै हुन्छ। अर्को छ अखेटो पहाड भन्नाले के बुझिन्छ? अप्सन गमा हेर्नुहोस् त, वन्यजन्तुको जीवित वा मृत शरीर वा चिनिन नसकिने अवस्थामा रहेको तिनीहरूको शरीरको कुनै अङ्गलाई अखेटो पहाड भनिन्छ। चौपाया भनेको के हो त? कमेन्ट गर्नु होला है साथीहरू, चौपाया भनेको के हो है। 18 नम्बरमा छ सङ्घीय वन ऐन भन्नाले के हो? कति सरल प्रश्नहरू छन् है। वन ऐन भनेको सङ्घीय ऐन, सङ्घीय वन ऐन नै के हो त? वन ऐन 2076 हो नि त है। ओके, 19 नम्बरमा हेर्नुहोस् त, वन ऐन 2076 अनुसार निजी वनको दर्ता कसले गर्छ? निजी वनको दर्ता गर्ने को हो त? सम्बन्धित स्थानीय निकाय हो नि त, गाउँपालिका वा नगरपालिका जहाँ चाहिँ वन छ त्यसले चाहिँ दर्ता गर्छ। वन ऐन 2076 बमोजिम कसुरको अनुसन्धानको सिलसिलामा खान तलासी गर्दाखेरि कुन अवस्थामा मानिस बसोबास गरेको घरमा प्रवेश गर्नु हुँदैन? रातिको समयमा पक्कै पनि प्रवेश गर्नु हुँदैन। यहाँ रातिको समय भनेको अप्सन कमा हेर्नुहोस् त, सूर्यास्तदेखि सूर्योदयसम्मको भनेको छ। यो अवस्थामा चाहिँ हामीले घरभित्र छिर्नु हुँदैन, अन्य अवस्थामा हामी खान तलासी गर्न सक्छौँ। 21 नम्बरमा वन ऐन 2076 बमोजिम कसुर हुँदा तलका मध्ये कुन कुन कसुरसँग सम्बन्धित मालवस्तु कब्जामा लिन सकिन्छ? दिएका सबै मालवस्तुहरू कब्जामा लिन सकिन्छ है साथीहरू। अप्सन दिएका छन् यहाँ, अप्सन घ चाहिँ सही आन्सर हुन्छ, माथिका सबै। वन ऐन 2076 बमोजिम कसुर भई कब्जा गरिएका मालवस्तु सडिगली जाने भएमा के गर्ने त? यदि सडिगली जाने भएमा, नष्ट हुने प्रकृतिका भएमा लिलाम बिक्री गरिदिनुपर्छ है। 23 नम्बरमा छ निजी वनबाट कतिवटा प्रजातिको निकासी गर्न अनुमति दिएको छ त? अप्सनहरू हेर्नुहोस् त, 21, 22, 23, 24 छ। अप्सन ग 23 प्रजातिका यसको आन्सर हुन्छ। त्यस्तै अर्को रहेको छ वनको विकासमा अवसर नपाएको वर्गलाई के भन्छ त? पक्कै पनि वञ्चित वर्ग भन्ने। वन ऐन 2076 मा कुन प्रकारको वन उल्लेख गरिएको छैन? सार्वजनिक वनको बारेमा छैन है। सामुदायिक वन व्यवस्थापनमा उपभोक्ता समितिले तलका मध्ये के कामका लागि स्थानीय तहसँग समन्वय गर्नुपर्छ त? है, प्रश्न राम्रोसँग बुझ्नुहोला। सामुदायिक वन व्यवस्थापनमा उपभोक्ता समूहले तलका मध्ये के कामका लागि स्थानीय तहसँग समन्वय गर्नुपर्छ त? सामुदायिक वनको कार्ययोजना बनाउनको लागि समन्वय गर्नुपर्छ। व्यावहारिक प्रश्न छ नि त यो त। विधान तथा कार्ययोजना संशोधन गर्दा पनि समन्वय गर्नुपर्छ, आम्दानी बाँड फाँड्न पनि गर्नुपर्छ। तसर्थ माथिका सबै यसको आन्सर हुन्छ। माथिका सबै कार्यमा चाहिँ सामुदायिक वन व्यवस्थापन उपभोक्ता समितिले चाहिँ स्थानीय तहसँग समन्वय गर्नुपर्छ। 27 नम्बरमा सामुदायिक वनको पैदावार उपभोग गर्दा तलका मध्ये के चाहिँ गरिँदैन त? समूहभित्रका सदस्यलाई बिक्री गर्न सक्छ, बाहिर पनि बिक्री गर्न सक्छ। र ख नम्बरको अप्सन हेर्नुहोस्, यहाँ वन निर्देशनालयमा हस्तान्तरण गर्ने कार्य चाहिँ गर्नु हुँदैन, नगर्दा नै हुन्छ। 28 नम्बरमा नेपालको पहिलो हिमाली राष्ट्रिय निकुञ्ज कुन हो त? पक्कै पनि के हो, थाहै भएकै कुरा हो, लाङटाङ राष्ट्रिय निकुञ्ज हो। नेपालमा सिमसार कति छन्? 10वटा छन्। सबैभन्दा बढी वन अतिक्रमण भएको जिल्ला पनि के हो त? कैलाली नै हो। वन डढेलोलाई कसरी कम गर्न सकिन्छ त? एकदमै व्यावहारिक प्रश्नहरू रहेका छन् केही केही त। वन डढेलोलाई कसरी कम गर्न सकिन्छ? अग्निशमनक बढाएर, सुक्खा समय अघि सबै प्रज्वलनशील सामग्री हटाएर, औजार र सामग्री प्राप्त गरेर भन्छ, नियमित अनुगमन गरेर भन्छ। अनुगमन गरेर डढेलो कम हुन्छ त? हुँदैन नि त। सुक्खा वन समय जुन छ नि, सुक्खा समय अघि सबै प्रज्वलनशील सामग्रीलाई हटाएर वन डढेलो कम गर्न सकिन्छ। यदि त्यसो गर्ने हो भने सुक्खा समयमा सुक्खा याममा चाहिँ आगो लाग्ने सम्भावना कम हुन्छ नि त। अर्को 32 नम्बरमा छ वन संरक्षण गस्ती गर्दा टोलीको समय र संसाधन सदुपयोग गर्न ध्यान दिनुपर्ने मुख्य कार्य के हो त? अब हेर्नुहोस् है, टोलीको समय र संसाधन व्यवस्थापन गर्नको लागि सबभन्दा पहिला उसले प्लानिङ गरेकै हुनुपर्छ।
अप्सनहरू हेर्नुहोस् त, प्रचार प्रसार गर्नु त्यो आवश्यक छैन, योजना बनाउनु भेरी इम्पोर्टेन्ट, त्यसैले यसको आन्सर पनि अप्सन ख योजना बनाउनुहुन्छ। 33मा हेर्नुहोस् त, नेपालको उच्च पहाडी भूभागको जङ्गलमा मुख्य केबाट संरक्षणमा चुनौती रहेको छ त? नेपालको जुन उच्च पहाडी भूभाग छ नि त्यहाँको जङ्गललाई संरक्षण गर्नको लागि मुख्य चुनौती के हो भन्छ? के हो त? हिंस्रक जनावर छन् ठिक छ, त्यो पनि अति चरीचरण है, त्यस्तै वन पैदावारको तस्करी, जडीबुटी खेती है। मलाई यसको राम्रो आन्सर लाग्यो भनेको वन पैदावारको तस्करी हो साथीहरू, किनभने उच्च पहाडी भेगहरूमा त्यति सुरक्षाको प्रबन्ध मिलाएको छैन, जसको कारणले वन पैदावारको तस्करी हुने सम्भावना अति नै छ क्या। त्यो भनेको के हो त? उच्च पहाडी भूभागको जङ्गलमा संरक्षण गर्ने चुनौती हो नि त त्यो। अति चरीचरण छँदैछ, त्यहाँ बस्ती नै छैन भने चरीचरणको सम्भावना अलिक कम हुन्छ है। हिंसक जनावर त वन जङ्गलमा हुने नै भए त्यो ठिक छ, तर यसको राइट आन्सर हुने भनेको चाहिँ वन पैदावारको तस्करी हुनु चाहिँ के हो त? मुख्य चुनौती रहेको छ। त्यहाँ सुरक्षाको अभाव छ, सुरक्षा खटाउन सकेको छैन भनेपछि तस्करी हुने नै भयो। 34 नम्बरमा संरक्षण क्षेत्रमा समसामयिक समस्या निम्नमध्ये कुन हो? एकदमै इम्पोर्टेन्ट छ, समसामयिक पनि छ साथीहरू है, बुझ्नुपर्ने कुरा। संरक्षण क्षेत्रमा समसामयिक समस्या निम्नमध्ये कुन हो भन्छ। अप्सन दिएका छन्, मानव वन्यजन्तु द्वन्द्व छ, बाघको बढ्दो संरक्षण, राइनाको बढ्दो सङ्ख्या छ, फोहोर छ। यसमा मलाई लागेको राइट आन्सर भनेको के हो? मानव वन्यजन्तु द्वन्द्व हो। किनभने तपाईँलाई थाहा छ नि त, बाँके बर्दियामा बर्दिया राष्ट्रिय निकुञ्जबाट हात्तीहरूले चाहिँ गाउँघरमा जाने, खेतीबाली नष्ट गर्ने है, जनधनको क्षति हुने गर्छ। बर्दियामा बाघको आक्रमणले चाहिँ मानिसहरूको मृत्यु हुने है, गाह्रो छ नि त। त्यो भनेको के हो भने मानव वन्यजन्तु बिचको द्वन्द्व हो त्यो भनेको हो। त्यो नै के हो त? अहिलेको समसामयिक समस्या हो क्या संरक्षणमा। त्यसैले मलाई लाग्छ अप्सन क is right answer. साथीहरू कमेन्ट गर्नुहोला। यसमा फोहोर भन्ने पनि छ, तर फोहोर त्यति समसामयिक समस्या हुने नि, किनभने राष्ट्रिय निकुञ्जभित्र त्यति फोहोरको समस्या नै छैन। फोहोर हुने भनेको सहरी इलाकामा हो, फोहोर चाहिँ निकुञ्जभित्र कमै हुन्छ, तर मुख्य समस्या भनेको मानव वन्यजन्तु द्वन्द्व हो। अर्को छ 35 नम्बरमा वन डढेलो नियन्त्रणको लागि के कार्य गर्नु हुँदैन त? वनमा चुरोटको ठुटो फाल्ने कार्य गर्नु हुँदैन, सही छ। गस्तीको बखत के गर्न मिल्दैन त? माथिका सबै गर्न मिल्दैन। मादक पदार्थ सेवन गर्न पनि मिल्दैन, गाली गलौज गर्न पनि मिल्दैन, कुटपिट तथा व्यवहार गर्न पनि मिल्दैन। सरल छ। वनमा कुन कार्य अपराध होइन त? हेर्नुहोस् त कति सजिलो छ कमेन्ट गर्नलाई साथीहरू, कति सजिला प्रश्नहरू रहेका छन्। बिउ रोप्ने कार्य चाहिँ अपराध होइन वनमा। वन क्षेत्रमा के के गर्न मिल्दैन? घुमफिर गर्न मिल्छ? मिल्छ, एकदम मिल्छ। फोटो खिच्न पनि पाइन्छ। चरीचरण गर्न पाइँदैन वन क्षेत्रमा। माथिका सबै भनेको छ अप्सन घमा। अप्सन ग is right answer है। तल दिएको मध्ये कुन चरा नेपालको तराईमा पाइँदैन? कति सरल छ। मयुर पाइन्छ, सुगा पनि पाइन्छ, गिद्ध पनि पाइन्छ, तर डाँफी चाहिँ हाम्रो हिमाली क्षेत्रमा पाइने चरा हो नि त। 40मा हेर्नुहोस् त, वन र वन्यजन्तु अपराधको सन्दर्भमा हिरासतमा राख्नु नपर्ने कारण, हिरासतमा राख्नु नपर्ने कारण के हो? यो बुझ्नु होला कि हिरासतमा राख्ने कारण के हो त, किन राख्छन् त? हिरासतमा राख्नुपर्ने कारण के हो? अरू अपराध हुनबाट जोगिला भनेर हो, प्रमाण नष्ट गर्नबाट रोक्ला भनेर हो, अभियुक्त भाग्न सक्ने सम्भावना रोक्नको लागि उसलाई हिरासतमा राखिन्छ। हिरासतमा राख्नु नपर्ने कारण भनेको दोषी प्रमाण नभएमा उसलाई चाहिँ हिरासतमा राख्न पाइँदैन। ओके, 41 नम्बरमा वनस्पतिको आधारमा नेपालमा कति किसिमका वन पाइन्छ त? पक्कै पनि 35 प्रकारका छन् यहाँ। विजय साल चाहिँ हाम्रो कैलाली जिल्लामा पाइन्छ साथीहरू। देवदार भनेको ठुलो सदाबहार रुख हो। पेन्सिल बनाउने सबभन्दा राम्रो काठ प्रजाति कुन हो? है साथीहरू, सरल छ प्रश्न, तर झुक्किने खालको पनि छ। यहाँ सिमलमा, उत्तिसमा है, मसलामा कुन चाहिँ उपयुक्त हो त? कमेन्ट गर्नु होला है साथीहरू। 44 नम्बर पनि। अर्को 45मा हेर्नुहोस् त, तल दिएको मध्ये नेपालमा नपाइने जनावर, नेपालमा नपाइने जनावर बँदेल पाइँदैन त नेपालमा, हात्ती पनि पाइन्छ, चितल पनि पाइन्छ, जेब्रा पाइँदैन। दार्चुला जिल्लामा कति वन क्षेत्र छ भन्छ, यसो सर्च गर्दाखेरि 79,000 हेक्टर, 79,000 हेक्टर फेला पर्यो अप्सन गमा। टाँचा भन्नाले चाहिँ के बुझिन्छ भन्छ। टाँचा भन्नाले के बुझ्नुपर्छ? काठमा लगाउने छाप निशान, त्यो पनि टाँचा हो। खडा रुखमा लाउने छाप त्यो पनि टाँचा नै हो। गोली या मुढामा लाउने छाप वा निशान त्यो पनि टाँचा हो। सो अप्सन ग माथिका सबै यसको राइट आन्सर हुन्छ। खैर रुखको प्रजातिको जरालाई कसरी मापन गरिन्छ त? खैर रुखको प्रजातिको जरालाई कसरी मापन गरिन्छ? तौलको आधारमा मापन गरिन्छ भन्छ। 49मा गोली या मुढाको गोलाइ मापन गर्दा मुढाको चाहिँ कुन भागमा नापिन्छ? बिचमा नापिन्छ। काठको आयतन कुन युनिटमा हो त? घनफिटमा हो। छपान गर्दा प्रत्येक रुखको कति ठाउँमा ब्लिच लाउनुपर्छ त? 2 ठाउँमा लाउनुपर्छ। रुखको उचाइ निकाल्न दुईवटा मापन गर्नुपर्छ भन्छ। ती के के हुन् भन्छ। रुखको उचाइ निकाल्नको लागि दुईवटा मापन गर्नुपर्छ, ती के के हुन्? यो पनि मैले तपाईँको लागि छोडेको छु।
5वटा प्रश्नहरू मैले तपाईँको लागि छोडेको छु है साथीहरू। 52 नम्बरमा कमेन्ट गर्नुहोला। त्यस्तै मध्यवर्ती क्षेत्रको व्यवस्थापन किन गर्छ त? मध्यवर्ती क्षेत्रको व्यवस्थापन गर्नु भनेको के हो त? मध्यवर्ती क्षेत्रका उपभोक्ताको हित गर्नको लागि हो। अप्सन खमा सही आन्सर छ। त्यस्तै 54 नम्बर हेर्नुहोस् त, वन रक्षकको हैसियतले गस्ती गर्दा वनको नजिक कसैले चितुवाको डमरू तपाईँलाई दियो भने के गर्नुहुन्छ? दिने मान्छेलाई पक्रिने हो त? होइन। डमरूलाई चिडियाखाना पनि पठाउने होइन, जङ्गलमा लगेर छोड्ने पनि होइन है। के गर्नुपर्छ? डमरू सुरक्षित रूपमा डिभिजन वन कार्यालयलाई बुझाउने काम गर्नुपर्छ। 55 नम्बरमा हेर्नुहोस् त, कुनै किसिमले वन्यजन्तु घाइते भएमा उद्धार गर्ने जिम्मा कुन हो त? कुन निकायको भन्छ? डिभिजन वन कार्यालयको पनि हो, राष्ट्रिय निकुञ्जको पनि हो। तसर्थ अप्सन ग, क र ख दुवैको अधिकार हुन्छ नि त, जिम्मा पनि हो। वन्यजन्तु घाइते भएको फेला पर्यो भने यी दुवैको जिम्मा लाउनु पर्ने हुन्छ। अर्को छ 56 नम्बरमा, हालसम्म नेपालमा कतिवटा औषधीय गुण भएको गैर काष्ठ वन पैदावार पाइन्छ त? करिब 700वटा। शिलाजित चाहिँ कसरी प्राप्त हुन्छ भन्छ? चट्टानबाट प्राप्त हुने कुरा हो शिलाजित भनेको। यार्सा गुम्बा के हो त भन्छ? यार्सा गुम्बा के हो भन्छ साथीहरू। अप्सन कमा ढुसी मात्र भनेको छ। अप्सन खमा ढुसी र लार्भाको मिश्रण भन्छ। अप्सन गमा पुतलीको लार्भा, किरा र लेउ मिसेको भन्छ। यसको सही आन्सर हुन्छ हाम्रो ढुसी र लार्भाको मिश्रण हो। कसरी भन्दाखेरिमा यार्सा गुम्बा उत्पन्न हुने भनेको चाहिँ ढुसीबाट हो है, यो सबलाई थाहा छ। ढुसी मात्रै होइन, ढुसीबाट पछि चाहिँ लार्भा बन्छ क्या त्यो। सो तपाईँलाई थाहा छ नि, यार्सा गुम्बा भनेको चाहिँ यो बिरुवा पनि हो, जीव पनि हो नि त हो। लार्भा अवस्थामा यो चाहिँ जीव बन्छ, ढुसी अवस्थामा त्यो बिरुवा नै भयो नि त, ढुसी एक प्रकारको बिरुवा हो नि त हो। सो यार्सा गुम्बा भनेको के हो त? ढुसी र लार्भाको मिश्रण हो। 59 नम्बरमा काठ दाउरा निकासी गर्नका लागि निकासी इजाजत पत्र दिने निकाय कुन हो त? डिभिजन वन कार्यालय हो। तल दिएको मध्ये कुन जडीबुटी तराईमा पाइँदैन? यार्सा गुम्बा कहाँ पाइन्छ तराईमा? अप्सन क सही आन्सर हुन्छ। नेपालमा व्यापार गरिने जडीबुटीको सङ्ख्या करिब 296वटा रहेको पाइन्छ। वन सम्बन्धी प्रचार प्रसार कसरी गर्ने भन्छ? ढोल पिटाएर हुन्छ? हुँदैन। माइक फुकेर पनि हुँदैन, सूचना टाँस गरेर पनि हुँदैन। वन सम्बन्धी प्रचार प्रसार गर्नको लागि समुदायलाई चाहिँ सबै माध्यम प्रयोग गरेर सजग गराएर मात्रै वन सम्बन्धी प्रचार प्रसार गर्न सकिन्छ। चुरेको कुल क्षेत्रफलको कति प्रतिशत वन रहेको छ त? करिब करिब 24.31% रहेको छ। नेपालको संविधान 2072 अनुसार प्रत्येक प्रदेशमा कतिवटा मन्त्रालय रहने व्यवस्था छ त? तपाईँको 7वटा मन्त्रालय प्रदेशमा रहन्छन् भने अरू कुरा पनि थाहा पाउनुहोस् कि सङ्घीय सरकारमा 21वटा मन्त्रालय रहने व्यवस्था छ। 65मा छ वन नियमावली 2051ले सामुदायिक वनमा हुने निम्न क्रियाकलापलाई निषेध गरेको छ। दिएका मध्ये कुन कुन क्रियाकलापलाई निषेध गरिएको छ भन्छ? वनको सुरक्षाको लागि घर निर्माण गर्ने, वनको सुरक्षाको लागि घर निर्माण गर्न त्यो पाइन्छ, त्यो निषेध गरेको छैन। व्यावसायिक प्रयोजनको लागि जग्गा कर्जा। र अर्को छ वन्यजन्तु संरक्षणमा रोक लगाउने, माथिका सबै भन्छ। अप्सनहरू हेर्नुहोस् त, सेम सेम लाग्यो मलाई। वनको सुरक्षाको लागि घर निर्माण गर्न पाउँछ, त्यो निषेध छैन। व्यावसायिक प्रयोजनको लागि पनि जग्गा कर्जामा दिन सक्छ, त्यो पनि ठिक छ। वन्यजन्तु संरक्षणमा रोक लगाउने भन्छ, संरक्षणमा रोक लगाउने हो त? होइन नि, संरक्षण गर्न लगाउने हो अरू। भनेपछि अप्सन ख यसको राइट आन्सर हुन्छ। नेपालमा कतिवटा डिभिजन वन कार्यालय छन् त? 84वटा रहेका छन्। सब डिभिजन कार्यालयका प्रमुखलाई के भनिन्छ? यहाँ दिएकै छ सब डिभिजन अधिकृत भनेर। सुदुरपश्चिम प्रदेश वातावरण संरक्षण ऐन 2077 को अनुसूची 1 को प्रस्तावले कतिवटा क्षेत्रलाई समेटेको छ त? 9वटा क्षेत्रलाई। अर्को छ सुदुरपश्चिम प्रदेश वातावरण संरक्षण ऐन 2077 को दफा 15 अनुसार गठन भएको वातावरण संरक्षण तथा जलवायु परिवर्तन व्यवस्थापन प्रदेश परिषदको अध्यक्ष पदमा को रहने व्यवस्था छ? मुख्यमन्त्री। पक्कै पनि यसमा दोधारको कुनै कुरा छैन। 70 नम्बरमा सामुदायिक वन व्यवस्थापन परिचालन योजनाको प्रतिवेदन कसले अनुमोदन गर्छ? सामुदायिक वन व्यवस्थापन परिचालन योजनाको प्रतिवेदन कसले अनुमोदन गर्छ त? वन विभागले गर्छ साथीहरू। अप्सन कमा यसको राइट आन्सर रहेको छ। त्यस्तै अर्को छ 71 नम्बरमा कैलाली जिल्लामा कतिवटा डिभिजन कार्यालय छन् त? 2वटा रहेका छन्। सुदुरपश्चिम प्रदेशको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय अन्तर्गत जम्मा कतिजना कर्मचारीको दरबन्दी रहेको छ भन्छ? करिब करिब 874 जना भन्ने सुन्नमा आइरहेको छ। तपाईँले कमेन्ट गर्नुहोला साथीहरू के लेख्नु भएको छ। वनरक्षक वन सेवाको कुन समूह अन्तर्गत छ? टपमा नै रहेको छ। यसको आन्सर जनरल फरेस्ट्री हो। सुदुरपश्चिम वन ऐन 2077 चाहिँ कहिले प्रकाशित भयो त? यो पनि एकदमै सरल प्रश्न छ। मैले राखेका सेटहरूमा पनि धेरै प्रश्नहरू मैले राखेका थिएँ, सेम त्यहीँबाट पनि मिलेका छन्। यो पनि साथीहरू कमेन्ट गर्नुहोला, एकदमै सरल प्रश्न। सुदुरपश्चिम प्रदेश वन ऐन 2077 कहिले प्रकाशित भयो त? यो चाहिँ हाम्रो अङ्ग्रेजी डेटमा दिएको छ।
सेप्टेम्बर 10 हुन आउँछ है इङ्ग्लिसमा कन्भर्ट गर्ने हो भने। तलका मध्ये कुन कार्यालय प्रदेश वन मन्त्रालय मातहत पर्दैन? राष्ट्रिय निकुञ्ज कार्यालय प्रदेश वनको मातहतमा पर्दैन। राष्ट्रिय वनको भूस्वामित्व कसको हुन्छ? नेपाल सरकारमा हुन्छ नि पक्कै पनि। सुदुरपश्चिम प्रदेश वन ऐन 2077 को कुन दफामा वन विकास कोषको व्यवस्था गर्ने प्रावधान छ त? दफा 86 मा। अर्कोमा सुदुरपश्चिम प्रदेश वन ऐन 2077 अनुसार वासस्थान संरक्षण क्षेत्र घोषणा गर्ने अधिकार कुन निकायको हो त? वन विभागको हो। वन क्षेत्र भन्नाले चाहिँ तलका मध्ये कुन क्षेत्र पर्दैन भन्छ? वनभित्र रहेको खाली एलानी जग्गा पर्दैन। अर्को 80 नम्बरमा रहेको छ, तलका मध्ये कुन वन्यजन्तु संरक्षित होइन त? मगर कोही संरक्षित होइन। ओके फ्रेन्ड्स, यस प्रकार हिजो मात्रै सम्पन्न भएको पहिलो दिनको वनरक्षकको परीक्षाका 80वटा प्रश्नहरू मैले यहाँ राखेको छु। मैले छोडेका 4-5वटा प्रश्नहरूको उत्तर कमेन्टमा राख्ने प्रयास गर्नुहोला साथीहरू। अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने thanks for watching भन्न चाहिँ, नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जानुहोला र भोलि पर्सि हुने इक्जाममा सोधेका प्रश्नहरू पनि मैले आगामी दिनमा ल्याउनेछु। ओके फ्रेन्ड्स, आजलाई यति गर्छौँ। Thanks for watching.